लेखाएको रे।
आउनु पहिला।
ल अब हामी साकुरा फुल भन्ने ठाउँमा आउनु लाग्यो।
ल गाइज, हामीले
जिन्दगी यस्तै छ। हेलो गाइस, ओहायो गोजाइमासु, गुड मर्निङ। सबैजना आरामै हुनुहुन्छ नि है?
म पनि आरामै छु होइन।
ल अब सधैँ चाहिँ गरेर फेरि पनि हजुरहरूसँग आइसकेँ के अरे होइन।
यहाँ नखेक्नु देखा।
ल अब आज यो भाइको कोठामा आइएछ होइन। अब बिहानै उठ्न ढिलो लाग्यो र उठेर होइन खाना खाएर अब यहाँबाट जस आज पनि अब आइतबार यसो घुम्न जाऊँ भनेर मुड फ्रेस भनौँ, सधैँ काम हुन्छ होइन, यस्तै यो परदेशी जीवन।
यो चाहिँ नहाल्नु है।
ल अब आज यिनले अब ओसाका क्यास्टलमा यसो फुलहरू हेर्न जान्छु भने त्यहाँ अर्को ठाउँमा सब भ्यू चाहिँ दामी दामी देखाउँछौँ है हजुरहरूलाई।
पर्खाइमा सिरानी
ल यस्तै हो, कहिले काहीँ भिडियो बनाउने हजुरहरूसँग बोल्न पाइएखा, नत्र अब यस्तै थुनियो बस्यो।
छ नि। यसरी यो ब्लग बनाउने।
ल गाइज, ल अब हजुरहरू थियौँ भन्नाले हजुर सरी हजुरहरूलाई वहीँ गएर बाटो सबै कुरा। ल अब जान तयार हो यार यहाँबाट। सधैँ हजुरहरूलाई गराएर देखाउँदैछु के अरे होइन। सो अब हाम्रो ठाउँ यस्तै हो। ल अब हाम्रो होइन जापानमा पनि गर्मी हुन लागिसक्यो होइन। सबैजना अब जस कपडाहरू ठुल्ठुलो फेरेर अब जुन ज्याकेट लाउँथे नि त्यो सब फेरेर अलि अब चाहिँ पातला कपडाहरूमा तयार भइसक्यो हिँड्नलाई। सो अब हामी पनि अब आज यही हो, छुट्टीको दिन घुमाउँ, छुट्टी त कहिले हुँदैन होइन। अब यहाँ चाहिँ अब जे शनिबार र आइतबार छुट्टी हो कि, त्यही पनि हाम्रो शनिबार काम हुन्छ, आइतबार हुँदैन। अब त्यही हो, कहिलेकाहीँ हजुरहरूलाई दुःखको कुराहरू सुनाउने, अब जस सुखको कुरा सुनाउने, यो त हो नि टाइम पास। जस हजुरहरूसँग बोल्न पाइन्छ, खुसी होइन्छ। अब हजुरहरूको जस के के भन्नुहुन्छ, के के सजेसन दिनुहुन्छ, त्यही कुराहरू सुन्नै बस्ने त हो नि। अब हाम्रो सारथी चाहिँ यही साइकल हो, त्यो कहाँ गयो फेरि तिनी यार? यहाँ हामी यहाँ हिँड्ने लास्टै गर्मी भइसक्यो क्या यार, लाख हावाको जाडो थियो यार, हिजोबाट हो कि गर्मी भएको त यार। कपडा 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 कस्तो स्टाइल लगाउँछन् यार कपडा, कहाँ यो उकालो हो र अर्को पनि उकालो हुन्छ यार। ल अब हामी घुम्न जाने ठाउँ पनि होइन, लगभग हाफ चाहिँ आइयो। जे हजुरहरूलाई त्यहाँको भ्यू र अब के के, अनि हजुरहरूलाई एउटा कुरा पनि भन्नु छ होइन, जापानमा बस्नलाई, जापानमा टिक्नलाई चाहिँ के गर्नुपर्छ होइन, मैले भोगेका कुराहरू चाहिँ हजुरहरूलाई भन्छु। जस के हो भने अब यहाँ चाहिँ एउटा कुरो चाहिँ साइकलहरू चलाउँदा केही गर्दा आउँदाखेरि धेरै कुराहरूको नियम लिनुपर्छ। र अर्को कुरा चाहिँ यहाँ अब कोही कोही रातिमा डुल्दाखेरि पनि एउटा कार्ड हुन्छ होइन, जायरी कार्ड भन्ने, त्यो कार्ड चाहिँ साथमा हुनुपर्छ है, नत्र गाह्रो छ।
ここは緑橋交差点ですよ。
मेदोरी भाषी देश सोसिते म कोरेखारा मोरिनोमिया ए ना ना। ल अब हाम्रो यो बत्ती रातो नआउँदैसम्म यहाँ कुरा कुरा हो क्या, यहाँ यस्तो नियम छ हेर्नुहोस्, न पुलिस हुन्छन् न कोही हुन्छन्। पुलिस देखेको भनेको मैले त्यही हो क्या, एउटा नाम्बा भन्ने ठाउँमा हो, नत्र हिजो एउटा साइकल ठोकेको ठाउँमा देखेको थिएँ, त्यही हो। कडा छ यार यहाँ ठाउँ। ल है हजुरहरूलाई म बिच देखाउँदैछु। कहिले काहीँ यार एउटा घुम एउटा पार, नत्र अब दुइटा काम गरेको भए यसरी घुम्न पनि पाइन्थेन, टाइम हुन्थेन। एउटा कामले अब यही युट्युबतिर नै यसो सदुपयोग गरौँ भनेर, नत्र यहाँ बल्ल लाग्यो, बल्ल हिँड्यो यहाँबाट, नत्र टाइम छ यार। यहाँको फेस कपडा, जापानको कपडा यस्तो हुन्छ कपडा होइन, जापानको कपडा त्यस्तो लाएर आएको नि यार, लास्टै भिड रहेछ यार। ल अब आयो यहाँ जापानको जस यहाँ फेस्टिभल रहेछ, या कुनै खाबुकी भनौँ न, जापानको परम्परा होइन। ल यो मजाले रमाइलो गरेर सब होइन। ओत लाएर के हो डेटिङ आएको हो नि के हो यार, हेर्नु पुरै घरै बनाउँछन् कि यही घर। हामी पनि आज यस्तो छुट्टीमा घुम्न आएको हो है सबै। ल होइन अब यस्तै छ हेर्नु, कहिलेकाहीँ हो सुख पाउने नत्र कहिलेकाहीँ दुःख, कहिलेकाहीँ यसो रमाइलो गरेर घुम्नलाई हो यार।
यसमा ब्याक गर्दै गर्दै देखाउनु मिल्दैन यही खिच्दा।
ल ल है हामी आइयो फेरि नै। के हो जापानमा आएर अलिअलि जापानको छाला जस्तो भयो जस्तो लाग्यो हो, जापानी छाला हुन लागेको छ क्या हो। जसी आइया छ के गर्नु यार, कहिलेकाहीँ दुःख हुन्छ कहिलेकाहीँ सुख हुन्छ घुमाउने। तर एउटा दुःखको कुरा के हो भने होइन, धेरै सुनिरहेको छु मानिसहरू अब नेपालीहरू होइन बाहिर देश अब कमाउन जान्छन् अनि हुन्छ नि अब कुनै दुःख त दुःख हुन्छ, बाहिर देश कमाउन जान्छन्, कमाएर पनि अब आउँछन् र अब बिहा गरेर मेन कुरा चाहिँ म एउटा कुरा के भन्छु भने होइन, बाहिर देश चाहिँ कोही कोही चाहिँ बिहा गरेर चाहिँ नजानु होला।
खै र साकुरा फुल,
साकुरा यता उतल हो कि जाम्ला क्या कोही चाहिँ होइन, होइन नथिचाउन यार।
यो साकुरा होइन, यो कहिले फुल्छ यो? मलाई नि देखाउनु न यसो।
अनि त्यहाँ ल कोही चाहिँ बिहा
हेलो गाइज, यसो मलाई नि टिकटकतिर फलो गर्नु है, राम्री राम्री भए मात्रै फलो गर्नु। म त खासै राम्रो छैन, तैपनि राम्री चाहिँ चाहियो नि, नराम्रो त कसले हेर्छ र त।
ल मैले के भन्नु लागेको थिएँ बिर्सेँ है। कोही चाहिँ होइन बिहा गरेर चाहिँ नआउनुहोस् है। हजुरले बिहा गरेर यहाँ आउनुहुन्छ, श्रीमतीलाई दुःख गरेर पैसा कमाउनुहुन्छ, श्रीमती पहिल्यै भागिदिन्छ। अहिलेको जमाना सबै त्यही छ क्या। हो त्यही मन्दिर हो, त्यो कुन मन्दिर हो, त्यही मन्दिर हो, हामी त्यहाँ जाने। अनि त्यहाँबाट अर्कोसँग भागिन्छ। अब अस्ति भर्खर एउटा कहानी के सुने भने अब लगभग विदेश जान एउटा गएको अरे होइन, अब
मलाई त गर्नु भयो।
विदेश गयो, विदेश गएर पैसा कमाएर पठायो, पैसा पनि त्यति भयो कमाउनु सकेन होला होइन। बुढीलाई विदेशबाट यतातिर चाहिँ बुढीले चाहिँ उसलाई छोडेर अर्कैसँग गयो रहेछ क्या, अर्कैसँग गइरहेछ केटी। अनि बुढो चाहिँ होइन काठमाडौँको त्यो नहरको दिल त्यस्ता सुत्ने बाध्य त्यस्तोसम्म हुन्छ क्या जमाना। त्यही भएर होइन म त भन्छु सकेसम्म अब बिहा नै गरिँदैन, बिहा गरे पनि सँगै केही सङ्घर्ष गरेर सँगै गरिन्छ, नत्र धेरै सबै देखेर डराइसकेँ क्या।
हाई गर्मी
लाइफ यस्तो छ होइन। अब घरकाले पनि अब आफ्नोले अब घरको जेठो भए पनि होइन सङ्घर्ष त गर्नै पर्यो। ल हजुर तत्तैमा तत्तैमा देश
खोलेर राख्नु परेको थियो। ल जाब्रे जाब्रे जाडो होला भनेर अब ज्याकेटै लाएर आइयो के अरे बाक्लै।
ल होइन त खोल्न त पर्छ थाहा थियो, तर
दाइ तर यहाँको बच्चाहरू कति राम्रा के होइन।
बच्चाहरू त त्यो आफूलाई ल्याङ्ग्वेज आउनु पायो।
यस्तै अब बच्चाहरू होइन, अनि बच्चाहरूको मम्मी के मम्मी खोज्नु पऱ्यो कि मम्मी खोज्ने क्रममा हामी यहाँ जापानको मोरिनोमियाको ओसाका क्यास्टलमा आइया साकुरा फुल हेर्दा हेर्दै मम्मी पनि खोज्नु पर्ने हो।
म खोल्न त म किन भैँसी त पाडो पारो हो क्या, हेरे आएन तल हो।
दाइ जापानिज मनपर्छ कि तपाईँलाई?
ल हामी आइयो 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 आइयो, हामी जुन साकुरा फुल त आइएन, ओसाका क्यास्टलको मन्दिरमा चाहिँ आइयो।
सेल्फी स्टिक किन्छु यार। होइन आइसक्यो है।
ल अब जे यस्तै हो घुम्ने देखाउने, अरू त यस्तै छ होइन। जिन्दगी रमाइलो छ, वातावरण कहिले काहीँ हो एउटा काम नगर्दाखेरिसम्म हो।
आइयो यहाँ दिवस रमाइलो छ। आज त त्यस्तो स्पेसल केही रहन्छ नि यहाँ।
किन अस्ति त्यसम्म त्यहाँ त नाटक साटक के के देखाउने भयो,
मैले अस्ति फोटो खिचेको ठाउँ यही हो, मेरो प्रोफाइल पिक्चर फेसबुकको।
प्रोफाइल राखिसक्यो हौ।
एउटा यो चाहिँ नि यो रमाइलो ठाउँ होइन, जापानको सबै ठाउँ रमाइलो छ होइन।
ल
उता हेर्नु त होइन,
हामी अन्त केटी यार।
सबैतिर आँखाले लगिहाल्यो।
यो भविष्यको मेरो पण्डित गर्ने एउटा मन्दिर हो। ल अब यहाँ अब खै मन्दिरमा राख्छन् राख्दैनन्,
साकुरा फुल हेर्दैछौँ।
इक्जाम दिन जाँदैछु। ल अब आइयो, ल ल जाने हो।
हातै दुखाउँदै अब घुमौँ हामी, उता जाऊँ घरमा बसौँ यहाँ।
अब सबैजना यसो आँखा तर हेर, उता हेर नाटक देखाएर रहेछ नाटक। ल ल यसो हेरौँ त यार।
目が怖いです。もうちょっと気楽に見てくださいね。そんな真剣に見るよう な技ではございません。
दामी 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 दामी
優しい目でご覧いただけるとすごく助かります。で、実はそうなんです。この技、手でキャッチするんじゃな くて、口に加えた状態のお皿でキャッチしてみたいと思います。
दामी देखान् ल
ここに乗った瞬間にもう一度拍手のご協力、ぜひともよろしくお願いいたします。それでは行きましょう。改めまして、拍手の練習技パート2、ドラムロー ルスタート。
ल ल ल दामी दामी। के गराउँछ है जापानमा,
ちょっと待ってください。音がちっちゃかった。よいしょ。スタート。
के गर्ने
के हो डान्स हो कि खोइ के हो खै जापानको खै आएन मलाई, बल लेखाएको रे। दामी दामी
ありがとうございます。そして拍手本当に嬉しいんで、今度このボール使 っていくつか連続技お届けしていこうと思います。
दामी दामी।
実はピンク以外にもオレンジと 青のボールも用意しました。
कत्रो अडाइदिएर है।
皆さんこれご存知ですか？ジャグリング。お手玉。
दामी
これちょっと普通にやっても面白くないので、ちょっと僕、けん玉とコラボレーションした技考えてきました。まず一つ、けん玉ジャグリング。
दामी
け玉とジャグリングの融合技ご覧ください。
तिनवटा उडाउनु लाग्यो।
2、1、5。
है दामी,
ここからボールの動き、よくご注目ください。参ります。
माथि जाने हामी जाऊँ न माथि आज।
पैसा लाग्छ होइन?
गइदिउँ क्या आज, केही हुन्न, सधैँको पैसा जाम आज, जाम कि आजै जाम के,
अलिक एकदिन जाम लाग्यो नि, एक दिन जाम लाग्यो।
技をおかしいでしょうか。
ए
पछि जहिले नि एउटै पैसा हो
ほ と んど
आज मैले पैसा ल्याएन अरे, त्यही
कि,
わかりやすい拍手のタイミング、
भएर
पैसा आज मैले हालिदिन्छु, रुममा गरिदिनु, जाम आउनु
一つ 作りたいと思います。投げてるものの数 が3つか ら4つ に増えま
टन्नै रहेछ नि त जान्न पछि यार,
आउनु दिएको
す。
टन्नै रहेछ नि त म जान्न क्या।
हो,
टन्नै
2、1。
आउनु पहिला।
बाउ दामी दामी
今お願いいたします。ありがとうございます。ここから一つマニアックな技、挑戦させてください。
सबैजना तल्लीमा
कि नेपालमा क्यासिनोमा देखाउने यार।
ロテ玉 続けた状態で、右
म यहीँ भ्लग राख्छु नि त,
जाम न उहाँ टिकट प्राइज हेर्नु जाऊँ न एकचोटि
手、青色のボール 乗ってると思います。この 青色のボールの上にけん玉乗せてみたいと思います。
ल ल
立ちません。あまり長く続けることできないと思いま すので、落とす前に皆様、
सबैजनालाई हेर न,
जाऊँ।
すいません、もう一度行かせてください。もう一度。
दामी। ल देखा ल, रोक न रोक, हैट दामी दामी, रोक न, म एकछिन हेर्छु क्या नि।
お互いの。もう一 回 転いきますね。最後、キャッチします。青色のボール、キャッチ。最後、背中の後ろでキャッチしたら、皆 様のまとまった拍手をお願いいたします。
दामी दामी दामी
ありがとうございます。本当にその拍手めちゃくちゃ嬉しいです。せっかくなんで、もうこのまま一気にいきたいと思います。今日のメインのパフォーマンス、前に歌う糸なしけん玉の演目、音楽に合ってお楽しみください。ミュージックスタート。
दामी दामी। ल ऊ उहाँ त्यस्तो लाइन लाउनु पर्छ, हो कि लाइन लगाइरहेको नि त त्यहाँ।
लाइन कहाँ लाउने हो? लाइन लाएर जाने त आज जाम के?
होइन पहिला सोध, मैले सोध नि त्यहाँबाट।
हँ त मास्कै लाउनु पर्ने रहेछ क्या, त्यो मास्क नलाए नि हुन्छ,
पनि पर्दैन नजिकै छ, एक दिन गइहालौँ नि पछि। त फुल हेर्न अर्को ठाउँमा जान म, अनि यहाँबाट जाने ठाउँ हो होइन, यो कहिले गइन् थाहा छैन।
पछि हो नि कस्तो हो?
अघि हेर्नु नि त जापानिज कला हेर्नुहोस्, कला राम्रो राम्रो देखाउँदो रहेछन्।
回転も入れます。
ल आज घुम्न आएको
回転。2回転。
दामी देखा है।
今度は足の下行きましょう。まずは右足、左足、連続。
ल ल हेर्नुहोस् हाम्रो मरिनोमियाको ओसाका क्यास्टल।
अहिले गर्मी भएर
कुकुर चाहिँ दामी दामी हुन्छ नि यार।
कहाँबाट जाने तल भन्नु त, साकुरा बोट मुनि गरेर
जाऊँ न यताबाट। नात्य न यार तिमी, नात्य। यो यार मैले पूजा गर्ने मन्दिर भविष्यको
क्या बवाल छ नि। तर
ठिकै छ, तर सबै सुनले सुनले भरेको भन्छन् होइन नि त।
सुन नि, भरे पनि उसलाई नेपालमा भएको सुन चोर्छ नि, यहाँ त कहाँ चोर्छ नि।
सबै सुन
ए कस्तो भयो यार, कन्या राशिसँग मिल्दैन कि मेरो,
के होइन, नो प्रब्लम, सही हो होइन।
होइन? तर अहिलेसम्म मिलिरह होइन।
बाबु कुकुर कति राम्रो भयो के यार, म त कुकुरको जस्तो भाग्य लिएर यहाँ आएपछि एउटा कुरा पनि बुझेँ कि हजुरलाई भन्दैछु। उहाँ हामीले कुकुर कुकुर भनेर गाली गर्थ्यौँ, के के भनेर गाली गर्थ्यौँ नि, कुकुर भनेको शब्द त यहाँ आएर राम्रो लाग्यो यार। कुकुर भएर जन्मेको त यहाँ भाग्य हो यार जापानमा।
कुर भने के हो र, कुर भने के हो र?
कुकुर भनेर जस्तै हामीलाई भन्ने हामीलाई बा आमाले घरमा होइन, जस यो केही कुरा बिगाऱ्यो भनेर, तर यहाँ सिधा आमामा कुकुरको जिन्दगी कति राम्रो।
गाली गर्थ्यो नि होइन।
ल अब हामी साकुरा फुल भन्ने ठाउँमा आउन लाग्यो, राम्रो छ यी भ्यूहरू। ए यो डुङ्गा पनि हेर्नुहोस्, यो डुङ्गा योबाट त आएको थिएन यार म, यो डुङ्गा।
एउटा फोटो खिच्नु पर्छ यहाँ,
हँ के गर्नु पऱ्यो
फोटो टिकटक बनाइदिनु पऱ्यो मेरो एउटा।
कहाँ?
यहीँ उता आउँछु सर र म होइन,
ल
म टिकटकमा जान्छु,
टिकटकमा जान्छु।
भिडियो एडिट गर्दै 1 घन्टा लाग्छ क्या।
यिनीको ठाउँको गइयो। अब चाहिँ साकुरा फुल आज अस्ति पनि देखाएको थोरै होइन, फुल होइन, अब आज पनि यिनी साथी आयो बेला, अब भाइ आयो बेला भाइले फुल हेर्छु भने जाऊँ देखाइदिउँ, देखौँ हेरौँ होइन। अरू यस्तै हो त मन थाम्नै सकिँदैन, कति दामी दामी। गर्मी बल्ल सुरु हुन्ला, गर्मी सुरु हुँदा यस्तो छ के होला यार जापानको हालत यार।
हँ
कपडै गर्मी हुँदा यस्तो, गर्मी सुरु हुँदा यस्तो छ यार, गर्मी एकदम भइसकेपछि के होला यार, किन त कपडै नलाइकन हिँड्छन् होला यार
हामी त गर्मी भएपछि आउनु सकिन्न कि, यसरी हिँड्न सकिन्न त यहाँ, गर्मी भएपछि सकिन्न नि त यसरी हिँड्न,
होइन। के जाडा, एकदम जाडो, गर्मी एकदम गर्मी हो क्या यार यहाँ त।
को हिँड्छ र त गर्मी यसरी।
फुल रे के हाम्रो उहाँ नेपालमा साकुरा फुल भन्छ, नेपालमा चाहिँ हाम्रो के अरे नेपालमा हाम्रो के आरुको फुल हुन्छ नि,
यो चाहिँ साकुरा फुल हो होइन, साकुरा भनेर भन्छ होला है। आरुको फुल जस्तै होइन सेम हो नि दाइ।
नेपालमा अहिले आरु पोखराको आरुको फुल भन्थ्यौँ नि, यहाँ यो शाखा फुल, खालि शाखा भनाउँछ यार मलाई, साकुरा फुल हुन्छ यार।
हो शाखा होइन के, उता पनि जाऊँ न, आउनु छिटै आउनु।
जाउँ। साकुरा फुल, यसको नाम के हो? साकुरा फुल। दामी छ है। ल यो साकुरा फुल है। यो चाहिँ साकुरा फुल जुन यो
मेरो एउटा फोटो हालिदिनु न त यहाँ सानो।
हान्ने दामी छ फुल चाहिँ। ल यहाँ त्यो हेरी हेरी यताको हेरी हेरी यता चित्रको दामी गर्नु कहाँ यो सबैको चित्र यो माथि माथि मन्दिर तलै यस्तो चित्र गराउनु हाम्रो यहाँ बाले। ल हेरौँ सबैजना यता यता यसो जाऊँ न, सबैजना चित्र गराउनु भएको आज।
ओहानामी भन्छ, ओहानामी होइन दाइ, ओहानामी भन्छ होइन।
आज
चेरी फुल हेर्नु अरू के के हो नि यस्तो त होइन होला यार।
फुलै फुल उसले चाहिँ मन्दिरसँगै गराख, उहिले चाहिँ बुढाहरूले दामी दामी गराखन है चित्र।
यहाँबाट झन् बबाल आयो चित्र त होइन,
दामी यार यता झन् दामी बनाएको नि।
पेन्टिङ।
भर्खर भर्खरको उबाजी होइन बुढाहरूले, उबाजी भन्दैन के भन्छन् त,
जाउँ
दामी बनाएको चित्र। ऊ यता सब खिचौँ न।
यहाँबाट बल्ल राम्रो देखियो होइन, होइन त?
ए फुल हेर्न पाइँदैन यताको। दामी त ठुलो ठुलोमा दामी फुल चित्र रहेछ।
हजुर
ऊ त ठुलोमा दामी चित्र रहेछ क्या,
अलि चिच्याएर बोल्नु न।
ऊ त ठुलोमा दामी चित्र रहेछ भनेको क्या,
त्यहाँ जाऊँ न देखाउन।
मिल्छ र गालीहरूलाई दामी चित्रहरू बनाइराख्नु भएको
यहाँनिर एउटा भिडियो बनाइदिनु न दाइ।
के दामी छ। ल
बन्जर यार
ल यहाँको जिन्दगी भनेको घुम्ने हिँड्ने बस्ने त्यही त हो, अरू कहिले काहीँ त्यो पनि काम गर्नुपर्छ। सोही कुहिरेनीहरू हेऱ्यो हिँड्यो, आकाशको पर हातहरू मरो यस्तै छ। काम गर्न आएको त आएको, अनि कहाँ त हुन्छ त नि।
ए हाँसेको देखेँ कि नहाँसेको भनेको
ए मैले यसो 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 गर्दै हिँडेँ, भिडियो गरेको थिएँ कि।
के कुरो पहिला चित्र
ल हामी यस्तै छ, घुम्न आइया छ। ल यस्तै छ होइन। कहिले काहीँ आज दुःखको यसो दुःख भुलाउनलाई यसो घुम्न आएको होइन, के गर्नु परदेशमा कहिले काहीँ यसो रमाउने त हो, अरू त के छ र, अरू केही छैन। सो अब गाह्रो छ। अब कुनै कसै कसैका सुन्छु है, परदेशमा मजाले कमाएर आफ्नो बुढी श्रीमतीलाई घर पैसा पठाइदिन्छन्, तर अर्कीसँग लाएर उसैलाई छोडेर पनि रोडमा ल्याएको देखिरहेको छु होइन। त्यस्तो यो सबै त्यस्तो नगर्नु ल। परदेशी जीवन भनेको उसले चाहिँ आफ्नो घरको लागि, आफ्नो श्रीमतीको लागि आफ्नो जन्मभूमि छोडेर होइन चाहिँ ऊ विदेश आएको हुन्छ होइन। कुनै कोही विदेश आएर अब दुर्घटना हुन्छ, केही हुन्छ, खुट्टा सुट्टा भाँचिन्छ, त्यस्तो हुँदा पनि है छोडिदिन्छन् होइन। त्यो भनेको त अब एउटा स्वार्थको लागि स्वार्थ भयो होइन। जस हामी छोरा मान्छे भनेको सबैजना छोरा मान्छेहरू होइन, क्या नि अब एक दिन घर छोड्नै पर्छ, जानै पर्छ परदेश छ, नत्र अब घरको ठुलो भएर अब केही गर्न सकेन भने अब ए फलानाको छोरोले यसो गर्यो उसो गर्यो, घरै बसी बसी खाछ भन्छन् होइन। त्यही हो, कहिले काहीँ हाँसी खुसी गर्नलाई घुम्न आउने बस्ने त्यही हो, नत्र कामै काम हुन्छ यहाँ त। अब गाली खाइ खाइ भए पनि काम गर्नुपर्छ यार,
ल गाइज हामी चाहिँ समुद्र।
जिन्दगी यस्तै छ यी। अब सबको भवन हेऱ्यो बस्यो है। ल यहाँ ट्रेनहरू पनि हिँड्दो रहेछ, हिँड्छ ट्रेन हिँड्दो रहेछ होइन। ल जिन्दगी अब कस्तो लास्टै गर्मी भइसक्यो यार यहाँ पनि होइन। सो घुम्न आउने कहिलेकाहीँ। अब हामी पनि छुट्टिन्छौँ होइन, अब फर्किन लागेको, थोरै घुम्ने थियो आइयो होइन। ल अब भिडियोलाई मन पराइदिनु होला होइन। सधैँ चाहिँ भिडियो हेरेर है केही कुराहरू जिज्ञासा, अब जापानमा आउन चाहनुहुन्छ भने जापानको केही कुरा जिज्ञासा सुन्नलाई होइन भन्नु होला होइन। यसो च्यानललाई लाइक सब्सक्राइब गरिदिनुहोस्, सेयर गरिदिनुहोस् होइन। हजुरहरूको सपोर्ट र हजुरको माया सधैँ रहिरहोस् भन्न चाहन्छु। ल गाइस,
मेरो मोबाइलको पछाडि 10,000 छ गाइज।